एउटा कुरा भनिदिउँ, मान्छेहरूले महिमा चाहिँ सिंहको खोलमा देखिरहेको थियो। आमेन। परमेश्वरको शक्ति प्रकटीकरण चाहिँ नि आगोभित्र भइरहेको थियो। आमेन। सारा सृष्टिलाई उद्धार चाहिँ कलवरी क्रुसमा भइरहेको थियो। आमेन। सो त्यसले गर्दा फरक पर्दैन कस्तो जग्गा छ, कस्तो अप्ठ्यारो छ, के मिलेको छ छैन, तर महिमा प्रकट हुने ठाउँ चाहिँ नि अप्ठ्यारै हुन्छ। अनि जहाँ महिमा प्रकट हुन्छ नि त्यतिखेर चाहिँ जुवाहरू भाँचिन्छ। आमेन। जिजस, हालेलुया। परमेश्वरको सेवकाई गर्नुको लागि चाहिँ ठाउँ पनि चाहिँदैन, यो स्टेज पनि चाहिँदैन, ब्याकग्राउन्डमा म्युजिक पनि चाहिँदैन, लाइट पनि चाहिँदैन, यो माइक पनि चाहिँदैन। आमेन। परमेश्वरको सेवकाई गर्नुको लागि चाहिँ पवित्र आत्माको भरपुरी चाहिन्छ। आमेन। परमेश्वरको वचनको शक्ति चाहिन्छ। आमेन। जीवित ईश्वर को हुनुहुन्छ भनिकन जानेको हुनुपर्छ। आमेन। मैले तपाईँहरूलाई सबैभन्दा फर्स्ट भर्स के पढ्नु लाग्यो भने नि, अल्फा र ओमेगा म हुँ, परमप्रभु परमेश्वर हुनु भन्नुहुन्छ। अल्फा भनेको चाहिँ सुरु, बिगिनिङ एन्ड the and, सुरु अनि अन्त। हामीले यो सेवकाईलाई सुरु गर्दैछौँ। यदि यो सेवकाई सुरु गर्दै गर्दा नि यदि हामीले ईश्वर को हुनुहुन्छ, येशू को हुनुहुन्छ भनिकन नजानिकन नि यदि यो सेवकाई गर्छौँ भने चाहिँ नि मान्छेको ब्यानर र मान्छेको काम मात्रै हुन्छ। हरेकले जान्नुपर्ने चाहिँ येशू को हुनुहुन्छ भनिकन हो। आमेन। त्यसको मुनिपट्टि आइकन चाहिँ के भने नि, जो हुनुहुन्छ भन्नुहोस् त, जो हुनुहुन्छ भन्नुहोस् त। हुनुहुन्छ भनेको चाहिँ राइट now भनेको, राइट now, यतिखेर नै उहाँ एक्जिस्ट गर्नुहुन्छ, यतिखेर नै यहाँ हुनुहुन्छ। आमेन। अनि परमप्रभु जहाँ हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। आमेन। परमप्रभु जहाँ हुनुहुन्छ त्यहाँ छुटकारा हुन्छ। आमेन। परमप्रभु जहाँ हुनुहुन्छ त्यहाँ चङ्गाइ हुन्छ। आमेन। येशू राजा हुनुहुन्छ। आमेन। यो भन्दै गर्दा नै यहाँबाट कतिवटा भूतात्मा निस्केर जाँदैछ। धेरैजना व्यक्ति स्वतन्त्र हुन्छ right now in Jesus name. उहाँ हुनुहुन्छ भन्नुहोस् त, हुनुहुन्छ। हामीले मरेको परमेश्वरलाई विश्वास गरेको होइन, हामी बौरी उठेको जिउँदो येशूलाई विश्वास गर्ने व्यक्ति हो। आमेन, आमेन। बाइबलले मजा कुरा भन्छ, हुन्छ नि, उहाँ हुनुहुन्छ, हुनुहुन्थ्यो र हुनुहुनेछ। आमेन।